चाहिँ हेपेर मिचेर चाहिँ बनाएका संरचनामा त डोजर चलाउनुपर्छ। बालेन गो अहेड।
भनेपछि यो न्यायसङ्गत नै हुन्छ।
किन त्यो त हेपे आउनु त हर्क साम्पाङलाई, तैँले के गर्छस् ल ल तेरो यहाँ बनाइन्छौँ हामी भनेपछि यो हेप्ने हेपिने काम पनि गर्नु हुँदैन। हर्क साम्पाङसँग बसेर चिया पिउने मेरो हैसियत हो र भन्ने कुरो उहाँले गरिरहँदाखेरि यस्तो हो, मानिसले जो कोहीसँग होइन तपाईँको स्वदेशी होस् चाहे विदेशी होस् भेटघाट हुँदाखेरि चिया कफी पिउने एउटा हाम्रो चाहिँ एउटा संस्कार छ नि त।
नेपाली राजनीतिमा यति बेला एक प्रकारको तरङ्ग उठेको छ। भ्रष्टाचारको फाइलहरू खोलिरहेका छन् र त्यही भ्रष्टाचारको फाइलहरू खोलिरहँदाखेरि कतिपयलाई कारबाही गर्न नसकिएको भनेर सरकारमाथि प्रश्न पनि उठ्ने गरेका छन्। यिनै राजनीतिको समीक्षा गर्नेछौँ भने धरानका मेयर हर्क साम्पाङमाथि राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले कहिले पनि भेटेको छुइनँ र अब पनि भेट्ने छुइनँ, हर्क साम्पाङसँग बसेर चिया पिउने मेरो लेभल हो र भनेर एउटा प्रश्न पनि गरेका छन्। यसको पनि अलिकति चर्चा गर्नेछौँ। र बालेन शाहले पछिल्लो समय काठमाडौँका विभिन्न खोलाहरू खोलिरहेका छन्, यसको पनि थोरै चर्चा गर्नेछौँ। यति बेला चाहिँ हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्लीराम खनाल। दिल्ली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
नेपाली राजनीतिमा यति बेला तरलता उत्पन्न भएको छ, यसलाई कसरी कतिको नजिकबाट निहालिरहनु भएको छ सर?
होइन, राजनीतिक तरलता त यस्तो छ नि त, जस्तो तपाईँको चाहिँ 46 पछाडि यिनै कुकर्मीहरूको कारणले जहिले तरलताको तरलता भयो कि स्थायित्व कहिले पनि भएन है। त्यही स्थायित्व यो कस्तो छ भने बाह्य शक्ति राष्ट्रहरूले यो नियन्त्रित अस्थिरता राखेका छन् कि मुलुकमा, नेपालको चाहिँ राजनीतिमा मात्रै होइन हरेक क्षेत्रमा त्यसैको यो पराकाष्ठा हो।
हजुर।
र जहिले के भन्छन् यी नेता भन्ने कपुतहरू होइन, हामी अहिले सङ्गीन मोडमा छौँ। के हो सङ्गीन भन्ने? जनतालेसँग भोट माग्ने, जनताले चाहिँ भोट दिएर चाहिँ ठाउँमा पुर्याउने, अनि यिनीहरू जहिले चाहिँ तपाईँको सङ्गीन मोडमा सङ्गीन मोडमा भनेर 33 वर्ष खाइसके हेर्नुहोस् त। त्यसो भए हुनाले जनताले विकल्प खोज्न ढिलो भइसक्यो। जहिले चाहिँ तपाईँको चाहिँ सङ्गीन मोडमा सङ्गीन मोडमा अप्ठ्यारो परिस्थितिमा जहिले कसले पारे, तपाईँले पारे होइन, मैले पारे होइन।
हजुर। जस्तै अहिले विभिन्न प्रकरणमा सुन प्रकरणको कुरा आयो, भुटानी शरणार्थी प्रकरणको कुरा आयो, यसरी कुराहरू आइरहँदाखेरि साना माछाहरू समातिरहेका छन्, तर ठुला माछा, कतिपय ठुला माछा भनिएकाहरू समात्न सकिरहेका छैन, अर्थात् उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सकिएको छैन अथवा छानबिनको दायरामा ल्याउन सकिएको छैन भनेर सरकारमाथि एउटा गम्भीर प्रश्न पनि त उठेका छन् नि त।
होइन, यस्तो छ, क्रमशः हुँदैछ नि त। जस्तो मैले सबै प्राय विश्लेषकहरूले के भन्नुभएको थियो भने माधव नेपाललाई प्रचण्डकै डिजाइनमा भगाइयो भन्ने कुरा आएको थियो। मैले के भनेको थिएँ भने त्यस्तो हुँदैन, भागेर कहाँ जाने होइन, माधव नेपाल आउँछन् भनेको थिएँ मैले।
हो,
उनले अब उनको चाहिँ निर्धारित समय छुट्याएर आउँदैछन् भनिसके पछाडि ढिलो चाँडो सबै चाहिँ तपाईँको कानुनको फन्दामा पर्छन्, पर्नु पनि पर्छ अपराध गर्ने अपराधीहरू।
आउँदैछन्। हो हो।
त्यो त सिधै चाहिँ माधव कुमार नेपाल स्वयं डाक्टर बाबुराम भट्टराईले पनि के भनेका छन् भने यदि त्यसमा ललिता निवास प्रकरणमा हाम्रो संलग्नता छ भने ठिक छ, हामी चाहिँ सहयोग गर्न तयार छौँ भनिरहेको छ नि त। भनिसके पछाडि अब यो विषयलाई चाहिँ तपाईँको चाहिँ धेरै तर्काउनु भन्दा पनि तपाईँको सम्बन्धित निकायले तपाईँको चाहिँ यथेष्ट प्रमाण जुटाएर दोषीहरूमाथि चाहिँ तपाईँको चाहिँ प्रक्रिया सुरु गरे त भइहाल्यो, यो लफडा कुनै म देख्दिनँ।
के तपाईँलाई यो लाग्छ त के कारबाहीको दायरामा आउलान् त अथवा छानबिनको दायरामा आउलान् त ती ठुला माछा भनेकाहरू?
होइन, आउँछन् त, अदालतले चाहिँ आउँछन्, आउँछन्, आउनुपर्छ।
अनि आउँछन् होइन, आउँछ कि आउँदैन भन्ने पनि।
र किन पनि आउँछन् भन्ने मैले चाहिँ तपाईँको अलिकति यो बुझिरहेको छु भनेदेखि जस्तो अदालतले नै ल प्रक्रिया सुरु गरे हुन्छ है, पूर्व प्रधानमन्त्री द्वय फलाना फलानालाई भनिसके पछाडि अब त्यो त आए त, आइसके त। तर अब यहाँ चाहिँ तपाईँको समस्या कहाँनिर पर्छ भन्दाखेरि जस्तो केयर मेडिकल सञ्चालक चाहिँ नि मोरङका के शर्मा, सुनिल शर्माको चाहिँ कस्तो भयो भन्दाखेरि हेर्नुहोस् है, अहिले चाहिँ नि त्यहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि अरूलाई चाहिँ तपाईँको हतकडी लाएर राख्यो, अब यिनलाई चाहिँ तपाईँको अदालतले रिहा गर्यो होइन।
सुनिल शर्मा।
अब किन अरे भन्दा भाग्दैन भन्ने कुरो आएछ होइन।
ए
को भाग्छ अहिलेको समयमा, भागेर कहाँ जाने होइन।
हो, कहाँ जाने?
त्यसो भए हुनाले कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। यी सुनिल शर्मा भन्नेले के गरेका छन् भने त्यो चाहिँ त्यो जुन नोबेल कलेज छ नि, त्यो कलेजमा सुरुका चाहिँ जो जो सेयर होल्डरहरू थिए, तपाईँहरूलाई चाहिँ यो कुरो मैले भनिदिनै पर्छ। तपाईँको चाहिँ नि अब यिनी पनि विवादमा आयो त्यति बेलैदेखि होइन। अब के केदार नेउपाने कि के नेउपाने चाहिँ तपाईँको चाहिँ लेटाङबाट चाहिँ कालीकोट गएर तपाईँको फर्स्ट डिभिजनमा चाहिँ एसएलसीको चाहिँ सर्टिफिकेट लिएर आयो भन्ने कुराहरू पनि अब सामाजिक सञ्जालमा होइन छताछुल्ला भइसकेको छ। अब कालीकोटमै भनिसके ठ्याक्कै चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराई चाहिँ बोर्ड फर्स्ट हुँदाखेरि तपाईँको चाहिँ नि के बिरोका छन् नि डाक्टर, उनी पनि टप 10मा परेका विद्यार्थी हुन् कि। त्यति बेला चाहिँ त्यो चिठीमा पुग्दो रहेछ होइन, उनी चाहिँ टप 10मा परेको भन्ने कुरो चाहिँ उनी चाहिँ बुवाको हो कि आमाको चाहिँ क्रिया गर्दाखेरि त्यो कोरो ढिकुरोमै पुगेको थियो त्यो पत्र, उनले त्यसरी थाहा पाएको थियो। अहिले जस्तो थिएन नि त यो चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालहरू आदि इत्यादि होइन। भनिसके पछाडि त्यो ठाउँबाट उनी चाहिँ नि सुनिल शर्मा भएर आएछन् र यिनले चाहिँ के गरे भने त्यो नोबेल एकाडेमी त्यो जुन छ नि कलेज, त्यो कलेजका चाहिँ तपाईँको चाहिँ नि अन्य जुन सेयर होल्डरहरू छन् नि उनीहरूलाई ल ठिक छ मैले छोडिदिएँ भनेर चाहिँ बोलाएर यिनले चाहिँ काठमाडौँ बोलाए। एयरपोर्टबाटै यी मान्छेले चाहिँ के गर्यो भने सिपी शर्मा भन्ने यिनका दाजुलाई चाहिँ तपाईँको प्रयोग गरेर वर्षमान पुनलाई चाहिँ दुरुपयोग गरेर त्यहाँ चाहिँ सेयर होल्डर सबैलाई चाहिँ त्यहाँ एयरपोर्टबाटै किडन्याप गरेर काभ्रेको कामी डाँडामा लगेर चाहिँ तपाईँको चाहिँ सबै त्यो सेयर यिनले चाहिँ हडपेका हुन्। भनेपछि यस्ता व्यक्तिलाई छोडिराखेका छन्। अब यस्ता व्यक्ति पनि ठिक भनेर कोही कतिपय चाहिँ हिँडिराखेका छन्, जानेर हो या नजानेर हो। भनिसके पछाडि अब यो अवस्था यस्तो छ भनेपछि यस्तो चाहिँ तपाईँको गैर जिम्मेवारी तरिकाले चाहिँ अहिले प्रशासन अगाडि बढेको मैले देखाएको छु। अदालत पनि चाहिँ तपाईँको दुरुपयोग भयो, किनभने अदालतमा न्यायाधीश चाहिँ 90% मात्रै, 10% होला, 90% सबै चाहिँ पार्टीका झोले चाहिँ रूपान्तरण भइसकेका छन्। यस्तो चाहिँ नि विषम परिस्थितिमा नेपाली जनता नै चनाखो नभइकन अर्को मैले कुनै पनि उपाय देख्दिनँ मुलुकलाई सुशासनको यदि मार्गमा लानु छ भने।
हजुर, जस्तै सुन प्रकरणको कुरा आइरहँदाखेरि त पूर्व सभामुख महरा र उनको छोराको पनि धेरै फोन सम्पर्क अथवा सुन तस्करी जो भनिएको छ, जो आरोपित छ, उनीहरूसँग धेरै पटक फोन सम्पर्क भएको भनेर चाहिँ विभिन्न छापा माध्यमहरू आइरहेको छ। तर अहिलेसम्म छानबिनको दायरामा आइसकेको छैन। अब छानबिन गर्छ गर्दैन, छानबिनमा ल्याउँछ ल्याउँदैन, छानबिनको प्रक्रियामा लान्छ लाँदैन भन्ने पनि त यहाँनिर शङ्का उपशङ्काहरू देखिएको छ, प्रश्नहरू खडा भएका छन्।
यस्तो छ कृष्णबहादुर म होइन, यस्तो नि त माओवादी पार्टीका अधिकांश है कोही कोही चाहिँ साँच्चै गर्छ भनेर लाग्ने बिचराहरू धेरै छन्। अब कालीबहादुर खामका पनि त कुरा गरौँ त, यार्सा गुम्बा चाहिँ तपाईँको चाहिँ होइन खरिद बिक्रीको प्रसङ्गलाई लिएर चाहिँ यार्सा पनि लुट्ने पैसा पनि लुट्ने भन्ने प्रहरीले एरेस्ट गर्न खोज्दाखेरि रातारात भगाएर कहाँ पुर्याएका छन् यिनीहरूलाई पनि थाहा होला। भनेपछि यो सबै चाहिँ तपाईँको चाहिँ अधिकांश यिनीहरू पनि चाहिँ अपराधीको झुन्डमा परिणत भएको चाहिँ समूह हो यो।
हो
यो समूहले चाहिँ आज मात्रै सत्तामा हुँदा मात्रै, जङ्गलमा हुँदाखेरि पनि, विपक्षमा हुँदाखेरि, पक्षमा हुँदाखेरि लुटेर मात्रै खानदेखि बाहेक केही पनि जानेको छैन। र अब त्यही लुटेराहरूको चाहिँ ग्याङ भयो, प्रचण्डले नेतृत्व गरे, त्यो त स्वीकार्नु पर्यो त प्रचण्डले। होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ वर्तमान पुनः पनि जोडिएका छन् यो प्रकरणमा, नन्दकिशोर पुनः जोडिएका छन्, कृष्णबहादुर महराका बाबुछोरै जोडिएका छन्, टोपेलाई चाहिँ थुन्ने होइन, अनि चाहिँ यिनीहरूलाई चाहिँ किन चाहिँ तपाईँको चाहिँ बाहिर बाहिर राख्ने? यसरी चाहिँ दोहोरो रणनीति अवलम्बन गर्नु हुँदैन कुनै पनि चाहिँ तपाईँको चाहिँ मुलुकको प्रधानमन्त्रीले।
तर यति बेला जस्तै मोहरा बाबु छोरालाई छानबिनको दायरामा ल्याइएन भने त अब अहिलेसम्म गरेका जति पनि भ्रष्टाचारको फाइलहरू खोलिएको छ, जे जे गरिएको छ, यो त
फितलो हुने भयो हो नि, होइन त्यो अर्थै रहँदैन कि जतिसुकै जे जे चाहिँ तपाईँको चाहिँ बवन्डर मचाए पनि, जस्तो जुन जुन व्यक्तिको नाम अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ भाइरल भएको छ नि, यी पात्रहरूलाई त तपाईँको ल्याउनु पर्छ, पात्र भन्दैन कुपात्रहरूलाई दायरामा ल्याउन यदि प्रचण्डले सकेनन् भने यिनको चाहिँ कस्तो हुन्छ भनेदेखि यो उही हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो हो।
फितलो हुने भयो भन्छन् नि त। हजुर, म अलिकति धरानतिर जान चाहेँ। धरानका मेयर हर्क साम्पाङ पछिल्लो समय चर्चामा आएका छन्, यो त सबैलाई जगजाहेर भएकै कुरा हो। र यही चर्चाको बिचमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले एक अन्तर्वार्ताका क्रममा भनेका छन् कि हर्क साम्पाङसँग न विगतमा मैले भेटेँ न अब भेट्ने नै छु, हर्क साम्पाङसँग के म बसेर चिया खाने मेरो लेभल हो भनेर एउटा प्रश्न पनि खडा गरेका छन्। उहाँले वास्तवमा भन्नु खोजेको के हो अथवा कुन प्रसङ्गमा किन कसरी यो कुरा आयो, खास के हो सर यो?
यस्तो हो डाक्टर साहबप्रति चाहिँ अब मेरो चाहिँ एक किसिमको चाहिँ एउटा सम्मान छ।
आत्मीयता सम्मान
अब डाक्टर साहबको चाहिँ कस्तो भयो भन्दाखेरि सँगै बस्ने हो होइन भन्दाखेरि पनि सँगै बसेर अन्तर्वार्ता पनि उहाँको मैले सुनेको छु, त्यो पनि विगतमा देखेको हो होइन।
हो हो
अब डाक्टर साहबले कुन हिसाबले भन्नुभयो त्यो त मलाई थाहा भएन, तर हर्क साम्पाङसँग बसेर चिया पिउने मेरो हैसियत हो र भन्ने कुरो उहाँले गरिरहँदाखेरि यस्तो हो, मानिसले जो कोहीसँग होइन तपाईँको स्वदेशी होस् चाहे विदेशी होस् भेटघाट हुँदाखेरि चिया कफी पिउने एउटा हाम्रो चाहिँ एउटा संस्कार छ नि त, त्यसरी चाहिँ हैसियत चाहिँ मापन गर्नु चाहिँ उचित हो जस्तो मलाई चाहिँ लागेन।
हो हो
किन भन्दाखेरि जस्तो मेरै विषयमा कुरा गर्ने हो भने जस्तो कतिपय चाहिँ तपाईँको चाहिँ दसैँमा र चाहिँ तपाईँको असार 23मा जस्तो म जाने गर्छु निर्मल निवास होइन, कहिले चाहिँ तपाईँको नागार्जुनमा एकपल्ट गएको थिएँ, अनि पहिले त्योभन्दा अगाडि नारायणी राजदरबार, कहिले नेपाल जहाँ जहाँ चाहिँ अब होइन राजाको चाहिँ अब त्यो कार्यक्रम हुन्छ त्यहाँ जाँदाखेरि त तपाईँको राजा केही चाहिँ तपाईँको चाहिँ यो राजपरिवारका सदस्यहरू होइन, तपाईँको चाहिँ पहिले मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरूसँग पनि बसेर मैले पनि चिया कफी चाहिँ अब लिएको छु।
हो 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 हो
र त्योभन्दा फेरि परतिर हेर्नुहुन्छ भने तपाईँको चाहिँ न्यु रोडको त पिपल बोर्ड छ नि, त्यहाँनिर यो चाहिँ तपाईँको चाहिँ के मोदी सङ्घको अध्यक्ष छन् कि उनी चाहिँ तपाईँको थारू समुदायबाट हुन्, उनीसँग पनि बसेर मैले चिया कफी खाएको छु। भनिसकेपछि अब यो के हो यो? अब यसरी चाहिँ अब यो बसेर चाहिँ चिया हैसियत, अब यसरी हैसियत चाहिँ अब कसले कसको चाहिँ तपाईँको चाहिँ मापन गर्ने कि होइन? उनी अब धरान उपमहानगरपालिका जस्तो चाहिँ ठाउँको चाहिँ एउटा स्वतन्त्र उठेर चाहिँ मेयर चाहिँ तपाईँको जित्नु भने पनि तपाईँको चान्चुने कुरो होइन कि होला, कसरी जिते के गर्छ उनको कुरा हो नि, हर्कको होइन।
जस्तै धेरैले भन्छन्
अब हर्कसँगै म भन्दैछु उनको पनि त एउटा पदीय हैसियत छ नि त हो।
आज त हर्क साम्पाङ मेयर छन्। हो हो
अब जस्तो उहाँ प्राध्यापक डाक्टर हो, उहाँको फेरि एउटा लेभल चाहिँ फेरि छुट्टै हो है।
हो हो
जस्तो चाहिँ तपाईँको चाहिँ विदेशतिर कस्तो हुन्छ भने, जस्तो संयुक्त राज्य अमेरिकाकै कुरा गर्नुहुन्छ भने जस्तो त्यहाँ दुई कार्यकालभन्दा बढी राष्ट्रपति हुन पाइँदैन कि, र अधिकांश त्यहाँका चाहिँ नि तपाईँको राष्ट्रपतिहरू चाहिँ रिटायर्ड भइसके पछाडि कलेजहरूमा पढाउने काम गर्नुहुँदो रहेछ कि उहाँहरूले होइन।
हो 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 हो
र कानुनकै कुरा गर्ने हो भने जस्तो तपाईँको चाहिँ नि जुन महराहरूको आदि इत्यादि जोड्नुभयो नि तपाईँले, त्यहाँ बाराक ओबामाका छोरीहरूलाई जरिमाना तिराएको छ कि राज्यले, किन भन्दाखेरि 18 वर्षभन्दा कम उमेरका चाहिँ नि तपाईँको चाहिँ नि कुनै पनि व्यक्तिहरूले तपाईँको मदिरापान गर्ने, यो चुरोट बिडी पिउने आदि इत्यादि खरिद गर्ने बिक्री गर्ने त्यो पाइँदो रहेन रहेछ कि।
ए
त्यसमा त जरिमाना तिराएको छ नि त अमेरिका जस्तो भनेको कानुनी राज्य भनेको थियो।
हो
यदि चाहिँ प्रचण्डले अहिले साँच्चै चाहिँ कानुनी राज्य नै स्थापित गर्न खोजेका हुन् भनेदेखि त ल्याउनु पऱ्यो नि त।
छानबिनमा ल्याउनु पर्यो।
निर्मला पन्तका चाहिँ को को हुन् त्यो पनि ल्याउनु पऱ्यो। रामबहादुर थापाको छोरो चाहिँ गायब छ अरे, कहाँ कसले गायब बनायो भनेपछि काहीँ न काहीँ यिनीहरूको चाहिँ कनेक्सन छ।
हजुर
त्यसो भए हुनाले तपाईँको जो जो चाहिँ तपाईँको चाहिँ आछन् सतहमा यी सबैलाई चाहिँ तान्नुपर्छ।
हजुर हजुर, त्यो अघि नै कुरा गरिसक्यौँ हामीले। म हर्क साम्पाङसँग जोडिँदैछु। जस्तै हर्क साम्पाङ आज मेयर छन्, धेरैले अड्कलबाजी गरेका छन् कि भोलिको दिनमा त अलिकति मन्त्री बन्ला अथवा त्योभन्दा माथि नै जाला भन्ने पनि अड्कलबाजी गरिरहेका छन्। यस्तो अवस्थामा हर्क साम्पाङसँग बसेर चिया खाने मेरो लेभल हो भन्नु अलिकति अनुपयुक्त नै यहाँले पनि ठहर्याउनु भयो कि त्यही होइन त तपाईँको पनि?
यस्तो हुन्छ नि त सर, जस्तो तपाईँको चाहिँ मानिलिउँ तपाईँको विवाह भयो अरे मानौ है, तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँको चाहिँ लगन जुर्यो, विवाह भयो तपाईँको, तपाईँले मलाई भन्नुभयो नि त यसो होइन, हामी त अन्तर्वार्ता मात्रै भइरहेको छौँ, खनाल दाइ लौ न मेरो त अब विवाह जन्ती जानु पऱ्यो भन्नुहुन्छ तपाईँले। अब मलाई मात्र त बोलाएको हुँदैन तपाईँले, सबै आयो हुन्छन् त्यहाँ चाहिँ कोही मभन्दा चाहिँ तपाईँको चाहिँ निम्न आयस्रोत भएका अथवा मभन्दा धेरै चाहिँ तपाईँको चाहिँ हाई प्रोफाइल भएका व्यक्तित्वहरू आउँछन्, को को आउँछन् नि। तर चाहिँ त्यहाँ तपाईँको चाहिँ गइसके पछाडि त अब भोजपुरी सँगै बसेर खाने कुरो हो, त के थारी त कुन पदको भन्ने कुरो त हुँदैन, त्यस्तो हुँदैन।
हो, यो सोध्ने कुरा आउँदैन। धेरैले के भनेका छन् भने यहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको, खास केही भएको होइन भनेर पनि भनिरहेका छन्। डाक्टर सुरेन्द्र केसी धरान जाँदाखेरि मेयर हर्क साम्पाङले निर्माण गरेको अथवा उनको नेतृत्वले निर्माण गरेको पानी ट्याङ्की, खानेपानी ट्याङ्की नजिकै बसेर उनले अन्तर्वार्तामा दिएका छन् र धरान जाँदाखेरि डाक्टर सुरेन्द्र केसीले हर्क साम्पाङको गुणगान पनि गाएका छन्। तर त्यति बेला हर्क साम्पाङसँग अनफर्चुनेटली भेटघाट भएन। त्यही भेटघाट नभएको तुस चाहिँ यहाँ आएर चाहिँ व्यक्त गरेको हो भन्छन् के?
तपाईँकै यो कार्यक्रममा मैले धेरैपल्ट चाहिँ अन्तर्वार्ताको क्रममा मैले हर्कको बारेमा बोलेको छु।
हो हो,
हर्कले मलाई अहिलेसम्म एकपल्ट कल पनि गरेको छैन, धरान जाँदा भेट पनि भएन।
छैन छैन छैन।
धरान बाइदवे म चाहिँ यो राष्ट्रशक्ति अभियानको कार्यक्रममा गएको थिएँ होइन, अब त्यो उसो अब भेट भएन त अब गर्ने के भने कि भेट भएन अरे, अनि हुनैपर्छ भन्ने पनि त छैन नि।
अब तपाईँ त निस्वार्थ भावनाले बोलिरहनु भएको छ नि त।
जस्तो होइन मलाई त कस्तो छ भन्दाखेरि जस्तो एकपल्ट मैले भने नि, मैले त के हो भने जस्तो एकपल्ट चाहिँ नि तपाईँलाई नि थाहा छ त, म चाहिँ तपाईँको चाहिँ नि पर्यटन मन्त्रालय गएको थिएँ, एउटा चाहिँ काम थियो कि, त्यहाँ जाँदाखेरि तपाईँले नि फोन गर्नुभएको जस्तो लाग्छ मलाई, हर्कजी चाहिँ यो के खानेपानी मन्त्रालयमा आउनु भएको छ, म त यहाँ पर्यटन मन्त्रालय छु भन्दा माथिल्लो बिल्डिङ हो नि भन्नुभएको थियो होइन।
हर्क साम्पाङसँग केही लेनदेन पनि छैन, तर पनि तपाईँ निस्वार्थ बोलिरहनु भएको छ। हो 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 हो
त्यहाँ एउटा जम्का भेट भएको हो मेरो, जम्मा जम्मी त्यति नै हो होइन।
हो हो, त्यति हो। न हर्कसँग बसेर एक गिलास चिया खानु भएको छ, न केही लिनु भएको छ, न केही दिनु भएको छ।
न भने त मैले त्यो जम्का भेट तपाईँले नै जुराइदिनु भएको हो होइन।
हो हो हो
एउटा किनभने दलसँग चाहिँ जनता आदित भएको हुनाले केही केही ठाउँमा स्वतन्त्रहरूले चुनाव जित्नु भनेको यो चाहिँ मैले सुखद लक्षण हो है भने हो नि त। त्यो भए हुनाले हर्कजीसँग मेरो चाहिँ त्यहाँ चाहिँ सामान्य चाहिँ भेटघाट भएको हो होइन। त्यहाँदेखि त मेरो त केही पनि छैन। तर पछिल्लो समय चाहिँ जुन त्यहाँ घर बनाउने भनेर चाहिँ नक्सा पास गरेर चर्च चाहिँ बनाइयो भन्ने कुरो जुन आयो त्यसमा अलिकति विवादमा तानिए हर्कजी होइन।
हो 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 हो।
तर मैले के भन्छु भने विवादित हुने काम नगर्न र नगराउन मैले चाहिँ हर्कजीलाई सल्लाह सुझाव पनि दिन्छु।
चर्चको कुरा उठाइहाल्नुभयो यहाँले, यो त अलिकति पुरानो पनि हो, यद्यपि अलिकति म यसमा जोडिहालेँ। जस्तै चर्च बन्यो, तर चर्च बन्दाखेरि हर्क साम्पाङले न अनुमति दिएको हो, न त चर्च बनाउँछु भनेर नक्सा पास गर्नु गयो नगरपालिकामा, कुनै जानकारी बिना रातारात चर्च ठडियो। तर त्यसको जिम्मेवार त हर्क साम्पाङ भन्दा पनि सम्बन्धित वडा निकाय अथवा वडा अध्यक्षलाई जानकारी हुनुपर्ने हो, रोक्नु पर्ने खण्डमा वडा अध्यक्षले रोक्नुपर्ने हो। तर वडा अध्यक्षलाई त्यहाँनिर चाहिँ दोष नदिइकन सिधै मेयर साम्पाङलाई दोष दिइरहेको पाइयो।
यस्तो हुन्छ सर, जस्तो 7 सालको क्रान्तिपछि तपाईँको चाहिँ राणा काङ्ग्रेसको संयुक्त सरकार भएको थियो होइन, मोहन शमशेरको गोलीबाट चिनिया काजी मरे, मोहन शमशेरकै बन्दुक हो क्या त्यो, तर बिपीले नैतिकताको आधारमा राजीनामा दिएका छन्।
हो
भनेपछि कतिपय ठाउँमा जस्तो केशरबहादुर विष्टकै कुरा गर्ने भने एकपल्ट चाहिँ रङ्गशालामा भागदौड हुँदा उनी चाहिँ नि तपाईँको चाहिँ नि मन्त्री थिए नि त, शिक्षा मन्त्री होइन, त्यो उनको अन्तर्गत थियो, उनले नैतिकताको आधारमा राजीनामा दिए। भनिसके पछाडि तपाईँको चाहिँ नि जस्तो 70 करोड प्रकरणमै पनि अब चाहिँ गोकुलले खाएको नखाएको त राज्यले अहिलेसम्म भनेको छैन, निकायले चाहिँ तपाईँको होइन, त्यसमा पनि उनले चाहिँ राजीनामा दिएका छन्।
छैन छैन छैन।
नैतिकताको कुराहरू आउँछन् र धरानमा चाहिँ तपाईँको चाहिँ राम्रो भएको या नराम्रो भएको, जे राम्रोको चाहिँ तपाईँको चाहिँ जस पनि हर्कले लिनुपर्छ, नराम्रोको अप्जस पनि त्यो हर्क साम्पाङकै चाहिँ जिम्मामा हुन्छ कि, किनभने उनी नगरपिता हुन्।
हो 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 लिनुपर्छ। हो हो।
र यदि चाहिँ तपाईँको नगरपालिकाबाट स्वीकृति दिएको थियो डोजर चलाइदिने हो, जस्तो बालेनले चलाइरहेको छ नि त जबरजस्ती गर्ने ठाउँमा होइन,
तर डोजर चलाउँदाखेरि भोलि गएर साम्प्रदायिक हिंसा भड्किने सम्भावना त त्यतिकै रहन्छ, किनभने कसैको बिल्डिङ होइन, कसैको व्यक्तिगत घर होइन, कसैको प्रपर्टी होइन, यो त एउटा सिङ्गो समुदाय एकछिन छ, यो त कसैसँग, यो त एउटा सिङ्गो समुदाय, एउटा धार्मिक आस्थासँग जोडिएको कुरा हो।
होइन अनुमति लिनु पर्दैन होइन, यो होइन यो
भोलि गएर धरानको क्रिस्चियनलाई मात्रै होइन, नेपालभरिको क्रिस्चियनलाई चोट पुग्ला, नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय क्रिस्चियन समुदायमा पनि यसको चोट पुग्ला, त्यसपछि त त्यहाँ माहौल बिग्रेला, धार्मिक साम्प्रदायिक हिंसा भड्केला भन्ने त्यतिकै खतरा पनि त हुनसक्छ नि।
सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने त्यो धरान भनेको मिश्रित बसोबास भएको ठाउँ हो र तपाईँले चाहिँ जुन क्रिस्चियनलाई चाहिँ धार्मिक सम्प्रदायसँग जोड्नुभयो नि होइन, अहिले मणिपुर बलेको कारणै चाहिँ यही हो कि यो त तपाईँको धर्मान्तरण, जुन जुन देशमा चाहिँ तपाईँको चाहिँ धर्मान्तरण गराइएको छ, अहिले चाहिँ तपाईँले चाहिँ नि हेर्नु होला होइन, गुगलमा खोजेर हेर्नु होला, नेट इन्टरनेटमा प्रशस्तै भेटिन्छन्।
हो
जुन जुन देशमा गृहयुद्ध भइरहेको छ त्यहाँ इसाईको चाहिँ तपाईँको चाहिँ नि धर्मान्तरणकै कारणले हो, अरू केही पनि होइन।
हो
तपाईँको के छ भने फेरि इसाई मध्येमा पनि के छ भने तपाईँको चाहिँ नि रोमन क्याथोलिक र चाहिँ प्रोटेस्टेन्ट भन्छ कि, जस्तो पहिले पहिले यिनीहरूले के गर्थे भनेदेखि चर्चबाट राज्य चलाउँथे, अनि त्यसमा चाहिँ तपाईँको चाहिँ नि विद्रोह भयो कि। जस्तो तपाईँको चाहिँ कस्तो हुन्छ भने मानौ तपाईँको चाहिँ खोटाङ जिल्ला होइन, मेरो पाँचथर जिल्ला जन्मभूमि, अब पहाडतिर चाहिँ तपाईँको फुटबलमा भन्दा बढी क्रेज चाहिँ तपाईँको चाहिँ भलिबलमा हुन्छ कि।
हो
अब खोटाङ र पाँचथरको चाहिँ के भयो भन्दाखेरि भलिबल प्रतियोगिता भयो। भलिबल प्रतियोगिता हुँदाखेरि के हुन्छ भनेदेखि तपाईँको खोटाङ छ होइन, पाँचथर छ, फिल्डमा आयो, तर खोटाङ जिल्लाले वा पाँचथर जिल्लाले के गरेछ भनेदेखि तपाईँको चाहिँ बैतडीतिरबाट चाहिँ खेलाडी ल्याएछ, दुईवटा मध्ये एउटा कुनैले भनेपछि त अब खेलाडीले त चिन्ने त्यो त बैतडीको खेलाडी हो, खोटाङको होइन भन्ने पाँचथरको कुरो आयो। अनि यिनीहरू जसलाई राखेको छ यो पनि चाहिँ तपाईँको चाहिँ नि पाँचथरको नभएर चाहिँ यो त भोजपुरको खेलाडी हो, हामी चिन्छौँ नि, प्रोटेस्ट हाल्यो कि। प्रोटेस्ट हालेपछि तपाईँको चाहिँ त्यहाँ के गर्यो भने क्रिस्चियनहरूले चर्च चाहिँ बाट चाहिँ राज्य चलाउने होइन, राज्य चाहिँ जनताका प्रतिनिधिहरूबाट चलाउनुपर्छ भनेर चाहिँ तपाईँको प्रोटेस्ट हाले। हालिसके पछाडि चाहिँ त्यो दुई समूह बाँडियो कि, बाँडिएपछि चाहिँ तपाईँको के भयो भन्दाखेरि त्यहाँनिर धेरै चाहिँ करोडौँ मरे मान्छेहरू, मान्छे करोडौँ मरिसके मध्यस्थतामा आउनु पऱ्यो नि त। भनिसके पछाडि रोमन क्याथोलिकको पनि अस्तित्व छ र प्रोटेस्ट विशेष गरी चाहिँ प्रोटेस्टेन्ट धर्म चाहिँ संसारभरि फैलाउने चाहिँ यो बेलायतले गर्छ कि, त्यहाँ प्रोटेस्टेन्टहरू हुन्छन्। भनेपछि त्यही भएर चाहिँ नि जनताको प्रतिनिधि छान्नुपर्ने चाहिँ भनिसके पछाडि बेलायतलाई चाहिँ प्रजातन्त्रको पहिलो जननी भनिन्छ नि त। यी यस्ता कुराहरू हुन्छन् र संसारमा चाहिँ जाँदा चाहिँ तपाईँको चाहिँ प्रकृति पूजकहरूलाई चाहिँ तपाईँको चाहिँ अनेक चाहिँ बहानामा धर्मान्तरण गराएर चाहिँ जुन जुन देशमा चाहिँ यो मौलाएको छ यो क्रिस्चियन कुनै धर्म पनि होइन मेरो नजरमा, मेरो अध्ययनमा, मेरो बुझाइमा। यो सबै चाहिँ आतङ्कवादलाई चाहिँ प्रश्रय दिने चाहिँ एउटा चाहिँ ग्याङ हो यो। अब धरानमा मैले भने नि तपाईँलाई मणिपुरमा बेलायतीहरूले छोडेर जाँदाखेरि उनीहरू त धर्मान्तरण गराइदिएका थिए प्रकृति पूजकहरूलाई। अहिले मणिपुर बल्दैछ र नेपाललाई पनि यही हिसाबले बाल्ने षड्यन्त्र हो कि यो। र यस्ता गतिविधि हामीले तुरन्त चाहिँ तपाईँ नियन्त्रण र निगरानी राख्न सक्नुपर्छ। राज्य पक्षले अब होलीमा चाहिँ सुरुप सुरुप पार्दै हिँडिसके पछाडि त्यो चर्चमा चाहिँ तपाईँको चाहिँ डोजर चाहिँ बिना अनुमति डोजर चलाइदियो भए त्यहाँ साम्प्रदायिक दङ्गा पनि भड्किँदैन थियो होइन। र त्यसको चाहिँ तपाईँको चाहिँ श्रेय भनेको चाहिँ हर्क साम्पाङले नै पाउँथ्यो कि, किनभने उनी नगरपालिकाको नगर प्रमुख हुन् भने कि।
किन त्यो त हेपे हो नि त हर्क साम्पाङलाई, तैँले के गर्छस् ल ल तेरो यहाँ बनाइन्छौँ हामी भनेपछि यो हेप्ने हेपिने काम पनि गर्नु हुँदैन। र तपाईँको के हुन्छ भने
भनेपछि तपाईँको निष्कर्ष त्यो नक्सा बिना बनेको चर्चमा डोजर लाउनु पर्थ्यो।
चर्च होइन, तपाईँको चाहिँ अनुमति बिना मन्दिर बनायो भने डोजर चल्छ। मेरो कुरो त त्यही हो, किनभने कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन।
हजुर, जस्तै अहिले यो नक्साको कुरा आइरहँदाखेरि काठमाडौँका मेयर बालेन शाहले अहिले डोजर चलाइरहेको छ। विभिन्न खोला खोल्सीहरू उत्खनन गरिरहेका छन्, जुन प्राकृतिक रूपमा भएका खोला खोल्सीहरू भूमिगत बनाइएको थियो, माथिबाट स्ल्याबहरू हालिएको थियो अथवा छोपिएको थियो, ती खोलाहरूलाई निकालिरहेका छन् र विभिन्न नक्सा बिना बनेका घरहरू, विभिन्न संरचनाहरू भत्काइरहेका छन्। अब यसरी भत्काइरहँदाखेरि यो ठिक छ या ठिक छैन भन्ने कुरो त बहसको विषय होला, तर नक्सा बनाउनु भन्दा अगाडि बनिएका जति पनि यी रैथाने घरहरू छन्, विभिन्न संरचनाहरू छन् होइन, अब त्यसलाई के गर्ने भन्ने कुरोमा आउँछ। यहाँले चर्चको कुरा उठाउनुभयो, के अरे मन्दिरको कुरा उठाउनुभयो। यहाँ भएभरका धेरै जसो राणाकालीन अथवा त्योभन्दा अगाडि बनेका मन्दिरहरूको अथवा घरहरूको पनि नक्सा नहोला, सिंहदरबारकै नक्सा नहोला होइन, अन्य धेरैको नक्सा नहोला होइन। यहाँका जुन मूलवासी, यहाँका नेवारको जुन आदिमकालदेखि यो काठमाडौँ भेल्लीमा बसोबास गर्दै आइरहेका थिए, तिनीहरूको त रैथाने घर हो, तिनीहरू मूलवासी हुन् तिनीहरू, र तिनीहरूले त नक्सा बनाएका थिएन होला होइन। जबकि सहर विकसित भयो, विकसित भइसके पछाडि अलिकति मापदण्डमा ल्याउनुलाई नक्सा बनाउने चलन ल्याइयो होला। अब ती पुराना घरहरू सबै ड्याङ्की ड्याङ डोजर लाउने हो त? यो कानुन सम्मत हुन्छ अथवा न्यायसङ्गत हुन्छ त?
होइन होइन, तपाईँको चाहिँ यस्तो छ, 100 वर्षभन्दा बढीका कुनै पनि संरचनामा तपाईँको चाहिँ डोजर लाउन मिल्दैन। त्यो महानगरपालिका होइन, त्यो नेपाल सरकारको पनि तपाईँको त्यो हस्तक्षेप गर्न मिल्दैन कि, त्यो चाहिँ पुरातत्व विभाग अन्तर्गत पर्छ।
पुरातात्विक।
अब सिंहदरबारको नक्सा पास हुने नहुने त्यो पहिले पहिलेका जुन छन् नि, त्यहाँ तपाईँलाई म देखाइदिउँला। सिंहदरबारभित्रै त्यो राणाकालीन एउटा चाहिँ भवन छ, त्यहाँ एकपल्ट फोहोर व्यवस्थापन सम्बन्धीको कार्यक्रममा म पनि गएको थिएँ कि, त्यहाँ विष्णु खतिवडाले चाहिँ त्यो फोहोरलाई यसरी चाहिँ मोहोर बनाउन सकिन्छ भन्ने एउटा चाहिँ त्यहाँ डेमो देखाउन ल्याउनु भएको थियो। अनि मैले जिस्काएको थिएँ कि त्यहाँ कृष्ण दाहाल भन्ने त्यो माननीय हुनुहुन्थ्यो। अनि यो के हो, यो त जीर्ण अवस्थामा छ त के गरेको भने, होइन यो त मिल्दैन नि खनालजी चलाउन, यो त 100 वर्षभन्दा माथिको त पुरातत्व विभागले हेर्छ भने 100 वर्षभन्दा माथिको चाहिँ त मिल्दैन डोजर लगाउन होइन। तर 2046 पछाडि विकृति सुरुवात त्यहाँबाट भएको छ नि त। जति पनि तपाईँको चाहिँ हेपेर मिचेर चाहिँ बनाएका संरचनामा त डोजर चलाउनुपर्छ, बालेन गो अहेड।
भनेपछि यो न्यायसङ्गत नै हुन्छ। जो त
होइन, तपाईँको त्यो सार्वजनिक जग्गा मिचेर, खोला मिचेर, तपाईँको चाहिँ गुठीका जग्गा मिचेर बनाएका संरचनाहरू त डोजर चल्छ, चल्नु पनि पर्छ। यदि चाहिँ तपाईँको मेयर बालेनको जतिकै चाहिँ आँट भइदिए यदि थियो भने नि, चितवनमा चाहिँ तपाईँको चाहिँ रेणु दाहालले त्यो चाहिँ धुर्मुसेले बनाइराखेको चाहिँ त्यो रङ्गशाला छ नि त्यो कृषि क्याम्पसको जग्गामा, उनीहरूले स्वीकृति दिने डोजर चलाउनु पर्ने त त्यहाँ पनि हो।
हजुर, जस्तै अब अहिले यसरी पछिल्लो समय जे जति भइरहेका छन्, चर्चा त उही धरानका हर्क साम्पाङ र काठमाडौँका बालेन शाहको निकै चर्चा छ, धनगढीका गोपाल हलकमा हुनुहुन्छ।
अनि उहाँ धनगढीका चाहिँ गोपी हमाल
जस्तै यसरी यो ठ्याक्क हेर्दा चाहिँ अब राजनीतिक दलको समय सकिएको रहेछ, काम गर्ने भनेको त र काम गर्न सक्ने भनेको त स्वतन्त्रै हुने रहेछ, कसैको दबाब नहुने होइन, पार्टीको कसैको प्रभाव नहुने, पार्टीको व्हिप नलाग्ने, यस्तो देखियो होइन त।
कसैको प्रभाव नहुने हो।
अब 84मा त स्वतन्त्रै स्वतन्त्रमय हुने हो कि भन्ने शङ्का पनि त भयो नि।
तर स्वतन्त्र भन्दाखेरि फेरि स्वतन्त्र पार्टीतिर पऱ्यो भने गयो फेरि देश भड्खालामा, समस्या त्यहाँ छ के।
भनेपछि अहिलेको यो राजसभा अर्थात् स्वतन्त्र पार्टीले चाहिँ बल्छी थापेको हो स्वतन्त्रको नाममा,
यो रछाने भने त यसले बल्छी थापे हो कि ढोक्सा भन्छौँ नि, ढोक्सा थापे हो।
ढोक्सा थापेको।
यो रछानेको पनि अब 2-4 दिन हप्ता 10 दिनमा एउटा प्रकरण, डरलाग्दो प्रकरण आउँदैछ सहकारी सम्बन्धी। यो कतिसम्मको ठग हो भन्ने कुरो त्यो प्रकरणले छताछुल्ल पार्छ, धैर्य गरौँ।
भनेपछि अब प्रकरण आउँदैछ, रवि लामिछानेको प्रकरण आउनेवाला छ अथवा आउने सम्भावना छ,
रछाने छ त्यो सूचना मैले पाएको छु।
तर नआउनु पनि त सक्छ।
होइन, अब उही कृष्णबहादुर महरालाई लुकाए जस्तो त्यहाँनिर रामबहादुर बादलका छोरालाई चाहिँ लुकाए जस्तो गर्ने हो भनेदेखि त मेरो भन्नु केही लाग्दैन। तर रछानेको चाहिँ तपाईँको चाहिँ त्यो सम्भावना चाहिँ छ।
आउने प्रबल सम्भावना चाहिँ छ। म अन्तिममा छु सर, अन्तिममा के छ सर, अहिले अलिकति थोरै विवेचनात्मक तरिकाले छोटो केही दिनुहोस् न, तपाईँको केही छ।
होइन, मैले त केही भन्दिनँ। त्यहाँदेखि तपाईँको सामान्य कुरो के हो भने तपाईँले अघि चाहिँ साम्प्रदायिक दङ्गा भड्केला नि भन्नुभयो नि त धरानमा, होइन? तपाईँको चाहिँ नि जुन जुन देशमा यो क्रिस्चियन र कम्युनिस्ट भन्ने कुरो चाहिँ फैलाउँछन् नि, सक्कलीसँग मेरो आपत्तिको विषय होइन फेरि, होइन?
हो हो, जो नक्कली छ उसलाई।
जो नक्कली छ उसलाई भनिरहेको छु मैले।
सकलीलाई त तपाईँको आस्थामाथि मैले चाहिँ के प्रहार गर्न मिल्छ र?
मिल्दैन।
हो, त्यसो भए हुनाले यो चाहिँ आतङ्कवादलाई चाहिँ प्रश्रय गर्ने चाहिँ यी चाहिँ एउटै सिक्काका दुईटा पाटा हुन्। यिनीहरूबाट संसारका चाहिँ तपाईँको जति पनि राष्ट्र छन् ती राष्ट्रहरू चाहिँ बचुन्, बचाउन् आफ्नो राष्ट्र भन्ने कुरो चाहिँ मेरो चाहिँ सानो एउटा चाहिँ तपाईँको सन्देश दिन चाहन्छु।
हुन्छ सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद सर यहाँलाई पनि।